नेपाल प्रिमियर लिग एनपिएलको दोस्रो सिजन धेरै युवा खेलाडीका लागि परीक्षा थियो। एनपिएल 2025मा परीक्षा दिने मध्ये एक खेलाडी थिए अलराउन्डर मोहम्मद आदिल आलम। काठमाडौँ गोर्खासले उनीबाट ब्याटिङ र बलिङ दुवै विधामा सन्तुलित योगदानको अपेक्षा गरेको थियो, तर सिजनको पूरा खेल हेर्दा आदिल त्यो अपेक्षाको नजिकसम्म पनि पुग्न सकेनन्। दोस्रो संस्करणको एनपिएलमा आदिलले 8 खेलमा प्लेइङ 11मा स्थान बनाए। तीमध्ये 7 इनिङ्समा ब्याटिङ गर्ने अवसर पाए पनि उनले खेललाई नियन्त्रणमा राखेर अघि बढाउने क्षमता देखाउन सकेनन्। आक्रामक शैली अपनाए पनि आदिल त्यसको निरन्तरता कायम राख्न सुके। 155.17को स्ट्राइक रेटका साथ उनले जम्मा 93 रन मात्र जोड्न सके, जुन प्रदर्शन अलराउन्डरबाट अपेक्षित योगदान भन्दा कम हो। यस सिजनमा आदिलको व्यक्तिगत उच्च स्कोर अभिजित 48 रन रह्यो, जुन इनिङले क्षणिक आशा जगाए पनि त्यसपछि उनी लयमा फर्किन सकेनन्। मध्यक्रममा टोलीलाई आवश्यक स्थिरता दिन नसक्दा काठमाडौँ गोर्खासले महत्त्वपूर्ण खेलमा दबाब झेल्नु पर्यो। बलिङतर्फ आदिललाई निकै सीमित अवसर दिइयो। उनले पोखरा एभेन्जर्स विरुद्धको खेलमा मात्र बलिङको मौका पाए। त्यस खेलमा विकेट लिन नसक्दा अलराउन्डरको हैसियतमा उनको प्रभाव झनै कमजोर बन्यो। काठमाडौँले अक्सन मार्फत आदिललाई 15 लाख रुपैयाँमा अनुबन्ध गरेको थियो। एनपिएल 2मा आशा गरे अनुसार प्रदर्शन गर्न नसक्दा राष्ट्रिय टिममा आदिलको पुनरागमन सम्भावना कमजोर बनेको छ। विशेष गरी आसन्न टी–२० विश्वकपलाई लक्षित गर्दै राष्ट्रिय टोलीमा स्थान बनाउने उनको सम्भावना कमजोर बनेको हो। यद्यपि विश्वकप अघि हुने प्रतियोगितामा जिम्मेवार ब्याटिङ र प्रभावशाली बलिङ गर्न सके आदिल राष्ट्रिय टोलीमा फर्किने झिनो आशा भने जीवितै छ। तपाईँको विचारमा ताजा लयलाई निहाल्दा के आउँदो फेब्रुअरीदेखि सुरु हुने विश्वकपमा आदिललाई मौका दिनु पर्ला? कमेन्ट लेख्नुका साथै आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। धन्यवाद।